आदरणीय दर्शक महानुभावहरू, अहिले म धरानमा आएको छु। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सुनसरी 1 पनि व्यापक रोचकको यो चुनावी क्षेत्र बनेको छ। यहाँबाट 26 जना उम्मेद्वार चुनावी मैदानमा छन्। भर्खरै दल निर्वाचन आयोगमा दर्ता भएको श्रम संस्कृति पार्टी पनि यहीँ छ, पुराना दल पनि यहीँ हुनुहुन्छ, अन्य स्वतन्त्रबाट पनि उम्मेद्वार यहीँ हुनुहुन्छ। तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दर्ता गराउनु भएको छ, कस्तो छ तयारी तपाईँको?
तयारी व्यापक छ। सुनसरी क्षेत्र नम्बर 1 का जनता पुरै निर्वाचनमा लाग्नुभएको छ हैन। म चाहिँ घर दैलो अभियानमा छु। हामी एकदमै उत्साहित छौँ। अहिलेको जनताको चाँडो जनादेश दिने भनेर लागेको छ।
तर तपाईँ दुई दुईचोटि वडा अध्यक्ष निर्वाचित भइसकेको व्यक्ति, तर तपाईँलाई कसैले सोचेको थिएन यसरी वडा अध्यक्षबाट राजीनामा दिएरै यो संसदीय निर्वाचनमा आउनुहोला भनेर कसैले अनुमान समेत गरेका थिएन। एकाएक कसरी आउनुभयो त्यो भन्नुहोस् तपाईँले।
मलाई त्यस्तो लाग्दैन। मलाई त यहाँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले तपाईँ उठ्नु पर्यो, तपाईँले जसरी चाहिँ दुई कार्यकाल वडा अध्यक्षको रूपमा भूमिका निर्वाह गर्नुभयो, त्यसै गरी चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को आवाजलाई चाहिँ तपाईँको संसदमा पनि उठाउनु पर्यो भनेर उहाँहरूले भन्नुभयो। पार्टीले पनि मैले चाहिँ उम्मेदवारी राम्रो हुन्छ भन्ने सोच्यो, त्यही अनुसार म आइरहेको छु।
तर कतिपयले के भन्छन् भने वडाका स्थानीयवासीहरूलाई चाहिँ मनोज भट्टराईले धोका दिए भन्दैछन्।
होइन, मैले 84मा चाहिँ नि मेरो कार्यकाल सिद्धिन्छ अनि चुनाव लडौँला भनेर सोचेको, 82मा जेनजी आन्दोलन हुन्छ, संसद विघटन हुन्छ अनि चुनाव चाहिँ यो फागुनमा हुन्छ, तपाईँले सोच्नु भएको थियो? मैले सोचेको थिएँ। यो त परिस्थितिजन्य उपज हो, अहिलेको जनताको आवश्यकता चाहना कुरा हो। यो
तपाईँ दिनदिनै घर दैलो गरिराख्नु भएको छ, के पाउनु भएको छ? मतदाताले के भन्नुभएको छ तपाईँलाई?
मतदाताले चाहिँ नि तपाईँ सत्यको पक्षमा उभिनु भएको छ, न्यायको पक्षमा उभिनु भएको छ, एकताको पक्षमा उभिनु भएको छ, विकासको पक्षमा उभिनु भएको छ, तपाईँलाई मतदान गर्न आतुर छौँ भन्नुभएको मैले चाहिँ पाएको छु।
यो क्षेत्र अत्याधिक मतदाता भएको स्थान, झन्डै 1.5 लाख मतदाता यो क्षेत्रमा छन्।
हजुर,
कति भोट ल्याउने आकलन गर्नुभएको छ?
मैले अस्ति नै भने कति भोट ल्याउँछ जितिन्छ, कति पक्ष चाहिँ तपाईँको हुन्छ, म अगाडि यति भोट ल्याउँछु भन्ने होइन। सुनसरीका क्षेत्र नम्बर 1 का जनताले जित्नको लागि जति भोट आवश्यक पर्छ त्यति चाहिँ मतदान गर्छ। म ढुक्क छु।
तपाईँलाई किन जिताउनु पर्ने भन्नुहोस्, तपाईँको एजेन्डा के छन्?
ल, मेरो एजेन्डा मैले बारम्बार भन्दै आएको छु। सबैभन्दा चाहिँ नि सुनसरीको क्षेत्र नम्बर 1 को भूगोल तीन प्रकारको छ। हेर्नुहोस्, एउटा धरानको भूगोल र यहाँको विशेषता बेग्लै छ। यहाँको पहिलो आवश्यकता भनेको एकता, सद्भाव कायम गर्नु छ। दोस्रो भनेको यहाँको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा हल गर्नु छ। तेस्रो भनेको यहाँको चाहिँ सरसफाइको व्यवस्थापनको लागि ल्यान्डफिल साइटको व्यवस्थापन गर्नु छ। 20 नम्बर वार्ड, हाम्रो धरानको 20 नम्बर वार्डलाई चाहिँ पर्यटकीय वार्डको रूपमा विकास गर्नु छ। त्यसको लागि चाहिँ तपाईँको चिन डाँडातर्फ जाने बाटो, तपाईँको चाहिँ विष्णु पादुका भन्ज्याङ हुँदै चाहिँ चतरा झर्ने बाटोलाई व्यवस्थापन गर्नु छ। अब तल चाहिँ बरा क्षेत्र 1 2 3 4 5 को बेग्लै आवश्यकता छ। त्यहाँको चाहिँ बाङ्गे हुँदै नडा हुँदै चाहिँ धरान झन् जोड्ने चाहिँ कनेक्टिभिटी जोड्नु छ। यता चाहिँ भलचौरी कालामन्त्र हुँदै कुम्याललाई धरानमा जोड्नु छ। यता फेरि रामधुनी भाषीको बेग्लै समस्या छ, त्यहाँको बाटो यी चाहिँ हरियालीसम्म जोड्नु छ।
तपाईँले जित्नुभयो भने यी समस्या समाधान गर्नुहुन्छ?
ढुक्क मजाले गर्छु।
तपाईँलाई लाग्छ एकजना सांसद निर्वाचित हुने बित्तिकै यी तमाम समस्या एकैचोटि हल हुन्छन् भनेर?
कहाँ तमाम जम्मा 6वटा एजेन्डा छन्, ती चाहिँ नि मैले इमान्दारपूर्वक लागेर जसरी मैले धरानमा धरान जनताको आवाज उठाएँ, त्यसरी नै सुनसरी क्षेत्र नम्बर 1 का जनताको आवाज म संसदमा चर्को रूपमा उठाएर त्यसलाई चाहिँ पहल दिन्छु।
यो जनता मिडियामा रेकर्डमा छ।
तपाईँले अहिले रेकर्ड गरेर तपाईँले रेकर्ड गरेर राख्नु, तपाईँ नै फेरि जनता मिडियाको चाहिँ तपाईँ नै संवाददाता आएर उहाँले गरेको प्रतिबद्धता पुरा गर्नु भनेर देखाउने वातावरण मैले निर्माण गर्छु
तपाईँले निर्वाचित भएका दिन यी जति पनि तपाईँले एजेन्डा भन्नुभयो, यी समस्या समाधान गर्नुपर्ने छ भनेर तपाईँले भन्नुभयो, यी गर्नुहुन्छ होइन निर्वाचित भए?
मजाले मजाले।
अब अर्को विषयतिर जाउँ।
हजुर
यहीँ चर्चित अनुहार भन्छन् क्यारे देशकै, हर्क साम्पाङ तपाईँकै प्रतिस्पर्धी हो, जित्नुहुन्छ उहाँसँग?
हजुर हजुर, उहाँलाई जित्ने कुरा होइन, उहाँलाई हराउन उठेको होइन नि, म आफू जित्न उठेको मान्छे हो।
होइन नि, आफू जित्नलाई चाहिँ जति पनि 26 जना उम्मेदवार छन् नि, उनीहरूले त हराउनै पर्छ नि।
होइन, हराउने होइन, उहाँहरू प्रतिस्पर्धा हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। सुनसरी क्षेत्र नम्बर 1 का जनताले विकासको पक्षमा मतदान गर्छन्, एकताको पक्षमा मतदान गर्छन्, अग्रगमनको पक्षमा मतदान गर्छन्। त्यसको एजेन्डा हाम्रो पार्टी र मैले बोकेको हुनाले चाहिँ नि तारा चिन्हमा र चाहिँ नि मनोज भट्टराईको पक्षमा मतदान गर्छन्, हामी जित्छौँ।
हर्क साम्पाङलाई हराइदिनुहुन्छ होइन? त्यसो भए
होइन, म जित्ने कुरा हो, उहाँ हार्नुहुन्छ कि हार्नुहुन्न तपाईँले बुझ्ने कुरा हो।
तपाईँ निर्वाचित हुने पक्का छ?
म एकदम कुनै शङ्कै छैन। तपाईँको मिडियाले शुभकामना दिएको दिन्छ, जितको मलाई थाहा छ, विश्वास छ।
एउटा आकलन पनि गरिहालौँ नि त। तपाईँले अहिले म निर्वाचित हुन्छु भन्नुभयो, अब फागुन 21 गतेपछि त रिजल्ट आइ नै हाल्छ।
आइहाल्छ, मजाले आउँछ।
हर्क साम्पाङ विजयी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ त्यो भन्नुहोस्।
ल के गर्नु र, म जनताले उहाँलाई विजय गराए जितायो भने शुभकामना दिने, उहाँ पनि हाम्रो सांसद हुने, भोलि जित्नु हो भने, भोलि म जित्यो भने म उहाँको सांसद होइन र, उहाँ यहाँको नागरिक होइन र, सामान्य कुरा हो त।
तर कतिपयले के आकलन गर्छन् भने अलिकति यो खुद्रा टिप्पणी पनि हुन्छ, एउटा वडा अध्यक्ष जस्तो व्यक्ति संसदमा जानुपर्छ र भने भन्छन् भने
अनि वडा अध्यक्ष संसदमा उठ्नु कहाँ लेखेको छ? म वडा अध्यक्ष हुँदा त उहाँ त बाटोमा डुल्दै हुनुहुन्थ्यो, नागरिक हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो। अनि मैले भने त उहाँलाई, उहाँ चाहिँ भर्खर चाहिँ विदेशबाट आएको मान्छे मेरो उठ्नु भने मैले त भनिनँ। तपाईँ पनि भोलि चाहिँ सांसद हुनुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ। अनि तपाईँलाई अस्ति मलाई प्रश्न सोधेको थियो, सांसद हुने भनेर मैले तपाईँलाई भन्न डोमिनेट गर्न मिल्छ? तपाईँको आफ्नो क्षमता योग्यताको मैले सम्मान गर्नुपर्छ।
तपाईँ जित्नेमा ढुक्क हुनुहुन्छ होइन?
मजाले ढुक्क छ।
कति मत आउँछ अलिकति आकलन त गरिदिनुहोस् न। यत्रो राजनीतिज्ञ मान्छे दशकौँदेखिको
18,000भन्दा बढी मत ल्याएर चाहिँ मैले विजय प्राप्त गर्छु।
मतान्तर हुन्छ त्यति
होइन, त्यति मत ल्याएर विजय प्राप्त गर्छ, बढी मत ल्याएर मैले विजय प्राप्त गर्छु।
18,000 भन्दा बढी
ढुक्क हुनुहोस् तपाईँ, मजाले पाउनुहुन्छ, शुभकामना दिन पाउनुहुन्छ।
हामी यो घोषणा गर्न पाउँछौँ। अन्त्यमा केही भन्नुहुन्छ तपाईँको मतदातालाई?
म सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ नि आम न्यायप्रेमी जनता मतदातालाई न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा, एकताको पक्ष र अग्रगमनको पक्षमा, स्थायित्वको पक्षमा चुनाव चिन्ह तारा र मनोज भट्टराईको पक्षमा मतदान गरिदिन अपिल गर्छु। अनुरोध।
तपाईँको नाम के हो?
म मुकेश मुक्सामाङ मेनाङबो।
सुनसरी क्षेत्र नम्बर 1 मा यो व्यापक भिडन्त हुँदैछ, रोचक हुँदैछ। यहाँ के छ, कसले जित्छ त?
यो पटक नेकपाले जित्छ। नेकपाको उम्मेदवार सूर्यबहादुर भट्टराई मनोजजीले जित्नुहुन्छ पक्का।
जित्नुहुन्छ पक्का होइन? कसरी जित्नुहुन्छ, आधारहरू के छन् भन्नुहोस् त।
अनि उहाँ एउटा चाहिँ दुई पटक वडा अध्यक्ष भएको हो र उहाँ वडामा स्थापित भएर समग्र यो क्षेत्रमा स्थापित हुनुहुन्छ, जनताको विश्वास जित्नु भएको छ। उहाँ दुई पटक वडा अध्यक्ष हुँदाखेरि उहाँ परीक्षामा पास भएको व्यक्ति हो एउटा। उहाँ एउटा इमान्दार हुनुहुन्छ, यो क्षेत्रको विकासको निम्ति जनताको भावनालाई समेट्न सक्ने एउटा पात्र व्यक्तित्व हुनुहुन्छ। र उहाँ कार्यपालिका सदस्य हुँदाखेरि पनि उहाँले यो धरान उपमहानगरपालिकाको जनताको आवाजलाई कार्यपालिकामा सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ।
कति भोटले जित्नुहुन्छ, के आकलन गर्नुभएको छ तपाईँहरूले?
भारी मतले जित्नुहुन्छ उहाँले।
हर्क साम्पाङले जित्न सक्नुहुन्छ उहाँले?
हर्क साम्पाङ होइन, अरू जस्तो सुकै बहादुर आए पनि जित चाहिँ यो पटक मनोज भट्टराईको हो, नेकपाको हो, ताराको हो। धेरै कारण
तर हर्क साम्पाङले आफू जितेर प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा।
यो त बकवास कुरो हो नि। प्रधानमन्त्रीको चुनाव हो र यो त संसदको चुनाव हो नि। तपाईँले के बुझ्नु भएको छ?
उहाँले भन्नुभएको कुरो गरेँ मैले।
जनतालाई उहाँ त उटपटाङ कुरा गर्नुहुन्छ जहिले पनि, फन्डाबाजी गर्ने, प्रचारबाजी गर्ने, जनतालाई भ्रममा पार्ने। म यो मिडिया मार्फत भन्न चाहन्छु, यो चुनाव प्रतिनिधि सभा सदस्य पदको चुनाव हो, यो प्रधानमन्त्रीको चुनाव होइन। यो प्रतिनिधि सभाको चुनावमा जसले संसदमा बहुमत प्राप्त गर्छ प्रधानमन्त्री ऊ हुन्छ। त्यसैले हर्क साम्पाङको पार्टीले यो देशमा बहुमत प्राप्त गर्छ भन्ने तपाईँलाई लाग्छ? 165वटा निर्वाचन क्षेत्रमा उहाँको उम्मेदवारै पुगेको छैन, उठ्ने मान्छे छैन, उहाँले कहाँबाट बहुमत प्राप्त गर्नुहुन्छ उहाँले? त्यसकारण म प्रधानमन्त्री बन्छु, प्रधानमन्त्रीको लागि मत दिनुहोस् भन्ने जो उहाँको मत माग्ने तरिका छ नि, यो नै बकवास हो, यो भ्रम कुरो हो, यो भ्रमित कुरो।
भनेपछि उहाँले जनतालाई भ्रममा पार्नु भएको छ।
उहाँले जनतालाई धेरै कुरो भ्रममा, पहिले स्थानीय तहको चुनावमा पनि उहाँ मेयरमा उठेको बेला उहाँले म कोसीको पानी ल्याउँछु भन्नुभयो धरानका जनतालाई। 3 वर्ष मेयर हुनुभयो, कोसीको पानी आयो? कहाँ आयो? देख्नु भएको छ तपाईँले? उहाँले धरानको खानेपानी आयोजना त्यति बेला बन्दै थियो, उहाँले रोक्नु भएको, विरोध गर्नुभयो।
तपाईँको प्रतिनिधिले के गर्नुभएको छ त्यो भनिदिनुहोस् न त।
उहाँले खानेपानी आयोजनालाई रोक्नुभयो। सुन्नु न यहाँ मेरो कुरो चाहिँ, उहाँले के भन्नुभयो भने यहाँ भ्रष्टाचार भएको छ, म भ्रष्टाचारीलाई कारवाही गर्छु भन्नुभयो। 3 वर्ष मेयर हुँदाखेरि भ्रष्टाचारीले किन कारवाही गर्नु भएन, किन छानबिन गर्नु भएन उहाँले? त्यसकारण हर्क
ठिक, यी त भए उहाँका गल्तीहरू, ठिक छ, कमजोरीहरू भए। तपाईँका प्रतिनिधिले के के चाहिँ गर्नुभयो त्यो भन्नुहोस् न। दुई दुई कार्यकाल
अनि माओवादीको त्यति बेलाको तत्कालीन माओवादीको त मेयर भएन नि, मेयर त हर्क साम्पाङ भयो नि। माओवादीको तर्फ, तत्कालीन माओवादीको तर्फबाट मेयर भएन, मेयर हर्क साम्पाङ हुनुभयो, 3 वर्ष मेयर हुनुभयो। त्योभन्दा पहिले चाहिँ कङ्ग्रेसको मेयर थियो, एमालेको मेयर थियो। त्यसैले यो क्षेत्रमा माओवादीले नेतृत्व गर्न पाएको छैन र माओवादीले जुन जुन वडाको नेतृत्व गरेको छ र माओवादीले यो धरानको 20वटा वडामध्ये एउटा वडामा जितेको हो, 17 नम्बर वडा। त्यहाँ गएर सोध्नुहोस्, त्यहाँको जनतालाई बुझ्नुहोस्, सबैभन्दा राम्रो काम त्यहाँ भएको छ। सामाजिक सद्भाव कायम
भनेपछि हर्क साम्पाङलाई हराउने तपाईँको प्रतिनिधिको ल्याकत छ।
होइन, हर्क साम्पाङलाई होइन, यहाँ अरूलाई पनि लागत छ। त्यस कारण होइन, हर्क साम्पाङले त यहाँ जित्नुहुन्न उहाँले, त्यो उहाँको कारणले गर्दाखेरि हो।
भनेपछि सबै उम्मेदवारलाई हराउन सकिन्छ।
हर्क साम्पाङ उहाँको कारणले नै चुनाव हार्दै हुनुहुन्छ। 3 वर्ष मेयर हुँदाखेरि उहाँले जे गर्नुभयो नि, अहिले यहाँ खानेपानीको चाहिँ समस्या समाधान गरे भन्नुभयो उहाँले। धरानमा 2 करोड चाहिँ 60 लाख लिटर पानी उत्पादन भइराखेको छ। 2 करोड 40 लाख पानी त योभन्दा पहिले अरू माध्यमबाट उत्पादन भएको छ। खानेपानी आयोजनाबाट, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट, खानेपानी संस्थानबाट उत्पादन भइराखेको छ।
कति मतले जित्नुहुन्छ त्यो भनिदिनुहोस् अब अन्त्यमा।
हामीले भारी मतले जित्छौँ, हामीले भारी मतले, अत्यधिक बहुमतले नेकपाले आफ्नो उम्मेदवारले विजय गराउँछ, सूर्यबहादुर भट्टराईले विजय प्राप्त गर्छ भारी मतले।
हस्, धन्यवाद।
एकदम तपाईँ ढुक्क हुनुहोस्। र म यहाँका तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, सुनसरी क्षेत्र नम्बर 1 मा नेकपाले भारी मतले आफ्नो उम्मेदवारले विजय गराउँदैछ। मनोज भट्टराईले भारी मतले, अत्यधिक बहुमतले चुनाव जित्दै हुनुहुन्छ।